2078 साल कार्तिक 29 गते सोमबारको दिन श्री बुढी गण्डकी र त्रिशुली बेनी सङ्गमको यस परिवेश र क्षेत्रमा तोरण तार्ने कार्यक्रम भइरहेको छ। र अहिले हामी धादिङ र गोर्खा जोड्ने पुलमा यो तोरण राखिएको छ, किनकि त्रिशुलीको जलमा हामीलाई तोरण तार्न निकै नै समस्या र कठिनाइ हुने गर्दछ। त्यसैले यहाँ हामीले तोरणहरू पुलबाट नै तारिरहेका छौँ, जुन अनुकूल र सजिलोपनाका लागि पनि यस्तो गरिएको हो। र यो दृश्य अगाडि पञ्चबाजाको साइड गइरहेको छ र अगाडि हामी यहाँ देखिरहेका छौँ जुन दृश्यहरू छन्। यो आजको तोरणको परिवेश र वातावरण हो। र यो पुलदेखि यताको दृश्य हो।